अब चाहिँ लाग्यो हो कि भाइलाई?
होइन क्यामेरा।
कस्तो?
केही हुँदैन है। हो, कता राम्रो।
आयो नि ल।
दाइले सिकाएको
खै खै खै।
मैले दाइले सिकाएको हौ।
ल
Happy new year, happy यहाँ चाखिसक्नु भएछ हाम्रो ईशा बहिनीले यहाँ हुनुहुन्छ।
किमा बनाउने वाली?
किमा बनाउने वाली, मोमो बनाउने वाली, घरवाली भुताले जस्तो छ त।
मोमो त उइसाल्यो, भर्खर इसाल्यो।
ल बुढीले अहिले हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ है।
हेलो दाइ, ल हेलो।
मोमोको तिन तलामा धरहरा जस्तो छ।
भाइहरूले
ए मोमो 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 यो खोइ त ऊ त बनाएकै छैन त अचार। अचार यहाँ घरमा पारिहाल्नु त यहाँ हुनुहुन्छ।
कहाँ बहिनीले बनाएको
ए ल मोमो पाक्न बाँकी छ। मोमो बनाउने मेन मान्छे चाहिँ यहाँ हुनुहुन्छ
साह्रै मिठो बनाउनु भएछ, साह्रै मिठो।
हो, लास्टै मिठो।
यत्तिकै खाँदा पनि कसम भने
म चाहिँ बेल्ने मान्छे है, बेल्ने मान्छे चाहिँ मै हो। बेलेको बेलै छु अघिदेखिको।
म बुढीहरू
अर्को चाहिँ ध्यान
नयाँ टेस्ट नै भयो नि त।
ह्याप्पी न्यू होम हो नि त यो। कसको कसको कस गाइस उहाँहरूको घर है यो चाहिँ फेरि।
गाइस, ल ए दाइ ल।
कसको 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 उहाँहरूको हो नि त घर।
ए आहा,
हामी Happy new घरमा
thank you so much.
बहिनी आउनु त तपाईँ।
आएको छौँ है। ल
ल दाइ,
नै हालिदिउँ हालिदिउँ कागती।
आज यो नयाँ घरको पार्टीमा आउला।
खै चियर्स गरौँ न।
यो जुस मात्रै हो, केही छैन अरू।
के हो यो जुस हो?
ओ विस्की निकाल्नु न, विस्की।
जसै
ब्रान्डेडहरू यो भित्र रहेछ होइन।
यहाँ बिमल
यो मलाई रे।
कस्तो हुन्छ कि बियर त गाइस।
ल दाइ, आज हामी ठोक्नुपर्छ दाइ।
ल ल ल ल ल ल ल ल
ल
मैले कोक खान्छु।
नो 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 ल
केही हुँदैन, केही हुँदैन।
ल ल ल झन् कहिले न।
मैले चाहिँ ल ल ल
यसो समाते यस्तो गर्नु नि त, एकछिन ल गाइस, ल
ल
चेस
ल 1 2 3, खोइ खोइ खोइ।
भाइ खोइ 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 भाइ बहिनीहरू
चेस चेस
एकछिन न गाइस, मैले केही भन्छु ल।
खोइ खोइ खोइ
ल
ल
ल के भन्नुहुन्छ ल भन्नु।
यो के भन्छ, न्यु इयरको लागि चाहिँ हामी चाहिँ सबै भेला भयौँ। त्यसको लागि चाहिँ भाइ दाइ भाउजू, मेरो हाम्रो प्यारो भाइ बहिनीहरू यहाँ आइदिनु भयो अनि यो हाम्रो घरको माहौललाई एकदम इन्जोय रमाइलो गरिदिनु भयो। होपफुल्ली यो न्यु इयरमा सबै तपाईँहरूको आँटेको कुराहरू चाहिँ सबै पुरा होस् र हामी बुढाबुढी तर्फबाट धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र माहौललाई रमाइलो गराइदिनु भयो। त्यसको लागि चेयर्स ल, ह्याप्पी न्यु इयर है त।
चेस।
ल
केही मैले एक्सपेक्ट गरेको थिएन।
मजा आयो ल।
चिया के गरेको यस्तो?
के हो दिदी, मजा नतान्दिन, च्यातिन्छ।
दिदीलाई सोच्दाको मलाई हाँसो लाग्यो।
के अरे के अरे
देखो न देखो न देखो न गाइस, अनि यत्रो एक्लैले खाएपछि अनि
मलाई देखाउनु भयो क्या? हो क्या?
नेपालको जस्तो त हुँदैन, त्यो कोसिस चाहिँ जारी छ।
कोसिस जारी छ। फेरि उहाँ घुमाउने मान्छे नि बनाउने मान्छे त यहाँ हो भनेर कुरा आइसकेको छ। फेरि उहाँले यो सुसी पनि काट्नु हुँदैछ। फेरि यो सुसी बनाउने मान्छे चाहिँ फेरि उहाँ हुनुहुन्छ।
उहाँ हो।
दुईतिरको
ठ्याक्कै उल्टो उल्टो भएछ कुरो चाहिँ। ए यस्तो हो त सुसी पनि।
खजा मनपर्छ कि नै?
मलाई पो डर लाग्यो जस्तो गरेर।
उसलाई त सबै भाइलाई भाइलाई
त्यही
ह्याप्पी न्यु इयर सबैलाई।
भाइ ल सारेको
ह्याप्पी न्यु इयर।
ल न्यु इयर त कस्तो है,
ज्यामलाई ल
सरी
दिने है, दिने गाइस।
साह्रै रमाइलो भयो
सरी।
न्यु इयर पनि छ्या कति राम्रो भयो भनेको। ए यो क्यामेरा पछाडि फर्किगएछ भनेको, नदेखाउ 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 भनेको पछाडि फर्किएछ। यस्तो पाप काम चाहिँ गर्नु हुँदैन त साथीहरू है।
कति मिठो भयो।
ल गाइस सुरु।
ल
सबैलाई हामी नेपाली ह्याप्पी न्यु इयर मनाउँछौँ, त्यही पनि आज चाहिँ हामी इङ्ग्लिस ह्याप्पी न्यु इयर पनि मनाएको।
ल ह्याप्पी न्यु इयर ल दाइ।
अङ्ग्रेजीवालै बनाइदिएको
ल म मोमो ल्याउँछु है त्यसमा।
ल।
अब के गर्ने, ठाउँ अनुसारको भेष गर्नै पर्यो होइन, नेपाली
हो त
के चटपटी सही स्पेसल देखेको त होइन, यस्तो भुजा हाले
भए पनि।
मिठो छ होइन त?
ऊ के अरे
भाइले अति
के चुप्ने हो प्याज प्याज चुप्ने।
के हो त्यस्तो?
म ठुलो भएर हो।
बदम हालेको नि मिठै हुने रहेछ चटपटे।
ल फोहोरो भएन
न्यापे
जाने
तिमी।
हो क्या?
जाना। अब यस्तो
झऱ्यो अलिअलि।
काम गर्दा चाहिँ साथीहरूलाई नरमाइलो लाग्ला।
सोध्न त पऱ्यो नि त, बनाइदिउँ भनेर त तिम्रो
यत्तिको मोमो चाहिँ खाने चाहिँ मबाट सिक्नु साथीहरू।
ल त्यही हो कि भाइ।
अरू सब अरूलाई चाहिँ यस्तो यस्तो हुन्छ होइन, आफूलाई चाहिँ यति मात्रै हुन्छ। मलाई थोरै दिन्छ सबैले साथीहरूले।
ए भाउजू वाइफाई पासवर्ड
अब यसरी साथीहरू यो मैले खाएन भने सबै अब भ्युवर्सहरू रिसाउनुहुन्छ।
ओ म आफै बन्द गरेँ फेरि।
बस्न ए दाइको ग्लासमा बोतलमा अट्याउँदै रहेछु म अहिले, किन धेरै भयो भन्छु त।
ल भाइ नरिसाउनु है, म त हात हालिसकेँ।
ल सुरु। ए होइन, दिने हो नि दाइ, ल दिने हो दिने
ल
रिसाउने खुट्टा हाले चाहिँ रिसाउने कुरा हुन्थ्यो हातै त
हो। त्यो त हो।
हातै हालेपछि त होइन।
अब चाहिँ लाग्यो हो कि भाइलाई?
होइन क्यामेरा।
कस्तो?
कसरी हेर्ने ल नि त भाइ, मैले कस्तो हेर्ने आहा, कति मजा
स्क्यान गर्दा भयो।
यो चाहिँ
आयो बसेको
बहिनीलाई तातो पानी चाहिने हो?
पाङ्रा है।
तातो पानी
3 घन्टा।
भने थोरै हो त नि।
सयबाट त होइन होला, अलिक बढी भयो कि
होइन, अलिक बढी हो त्योभन्दा।
हो,
होइन, गफ बढी भयो कि।
ए है, त्यसो त हुँदैन है।
त्यही भन्न मैले भन्दै थिएँ।
मैले गनेरै हालेको थिएँ कि दिदी 3टा टिफिनमा।
ए
अँ
अनि एउटा जान्छ, मैले खानै पाएन भन्छ, फेरि अर्कोचोटि बनाउँदा फेरि मलाई पनि त्यो टिफिनमा
अहिले लाउनु, अहिले
सुसी चाहिँ मैले
हालिदिन्थेँ मैले होइन।
होइन, खाएन,
मोमोको अचारमा खान्छु छु, अब यत्तिकै खाने होइन क्या,
अफिसमा ए के अरे क्यान्टिनमा प्लेट थियो, प्लेटमा यसो सर्भ गरेर दिन्थेँ, घाम घाम गरेर पुरै भ्याइदिन्थेँ।
ए बुढी, वाइफाई कनेक्ट भएन कि क्या
है,
होइन अहिले गरौँ ल।
हो?
त्यो चाहिँ त्यति खाने हो खास गरी होइन।
हजुरलाई चाहिँ किन अहिले चाहियो वाइफाई?
अपलोड गर्ने रे के
ल मेरो डाटा चलाउनु।
डाटा त मेरै खाँदिनँ।
चुप लागेर फोन नगरेर गफ गरेर बस्नु न, म चाहिँ एकदम रिस उठ्छ।
अनि बेलुका सुत्ने भए हेर्न अहिले होइन कि रिस उठ्यो अब घोडाको भएर।
मोमो चाहिँ
मै हो रहेछ फोन नहेर्ने त खास भन्नु पर्दाखेरि। यहाँ यतिको राखेर मैले बरु म टोलाएर एकअर्काको सबैको मुखमा हेरेर बसेको थिएँ, त्यही मोबाइल राखेँ।
होइन, गफमा त म पनि मोबाइल हेर्छु हेर्छु नि, मन पर्दैन मलाई।
के हो? खाऊ खाऊ यार, खाऊ खाऊ।
टोलाउने होइन।
के मोमो त खान्न त, वाइल मोमो खान्छ मलाई,
बहिनी हुन्छ नि।
बल्ल देखायो।
खाँदैन कि।
के चाहिँ बहिनी
त्यो मेरो वाइफाई नै ढाकिएको रहेछ नै भाइ।
मोमो खास चाहिँ मन पर्दैन अरे, अघिदेखि डल्लो खाइसक्यो।
होइन म धेरै खान सक्दिनँ नि त मोमो, भुटुवा खान्छु त, चटपटे खाने क्या म, चटपटे लगाउने।
भुटुवा खाऊ नि त, भुटुवा खाऊ खाऊ।
खाऊ न त, के फोन हेरेर बसेको, के मलाई त रिस उठ्छ।
यसलाई त जे गरे रिस उठ्ने रहेछ।
रिस उठ्ने कामै गर्छ त, रिस नउठ्ने के गर्नु?
के
ब्याकग्राउन्डको नोइजहरू चाहिँ नसुन्नु है।
आज पाहुना आउँदा चाहिँ झगडा नगर्ने
केटी के अरे बुढीहरू सबै त्यस्तै।
कति मिठो। अनि अर्कोचोटि चाहिँ मोमो नखाने।
होइन त। अर्कोचोटि त्यही हात हाम्रो यसो साइडमा लगाएर
ठिक छ नि तिमीलाई? ठिक छ नि?
म ठिक छ नि दाइ, त्यत दाइ भने
खाना मिलाएको छ।
फेरि अस्ति जस्तो हान्यो त्यस्तो अस्ति त
कहाँ त्यस्तो
खुर्सानी कसले हाले हो यो?
रह्यो यार। मजा आयो
कति धेरै खानु जस्तो लाग्थ्यो, अहिले अगाइसक्यो भाइ,
खाने हो।
होइन त?
आँखाले चाहिँ लोभ लाग्नु क्या है।
टाढा भयो क्या
दाइले चाहिँ रात हाम्रै हो भन्नुहुन्थ्यो होइन?
कसले
हेर्नु
दाइले होइन भन्नुभएको
कहिले बिर्स्यो
हजुरले
लास्ट टाइम
क्या?
आज हाम्रै यसो ल यसो
मैले त खाएको बेला के।
छ
छैन छैन
छैन, भेज हो,
होइन होइन होइन, भेज रहेछ।
कस्तो हुन्छ यो फिस? यो फिस रे सिस्नो
म फेरि
भेज चाहिँ भेज हो क्या, सबै मिठै हुन्छ।
खानु मिल्दैन।
हो?
गाइस चटपटे चाहिँ मैले त्यहाँबाट यहाँसम्म
रिसा मुङफली छुट्टा खाऊ है।
किन राख्नु भयो त्यहीँ भइहाल्यो।
ए हामी पनि
उसलाई टाढा भयो के,
कति टाढाको
ढाकिरहेको त।
टाढा भयो के अरे दिदी, हजुरलाई पनि हालिदिउँ उसमा।
मान्छे हो,
अँ
चटनी
भयो।
के त यस्तो हो?
ए केचप चाहिँ यसमा डिप गर्नु है। अझै छ नि सुसी। मोमोको अचार
खास भन्नुपर्दा त अगाइसक्यो।
हो, मोमोको अचार।
म त चिल्लै खानु नहुने मान्छे।
मोमो हालिदिउँ अझै
ल यो म अहिले एकछिनमा खान्छ भनेर राखेको कि मैले।
नखानुमा
लास्टमा खाने हो।
खान सके खाने अब अगाइसक्यो क्या अब।
चिसो भयो कि होइन।
कुरकुरे चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
नेपालबाट अस्ति करेन्टको
ए त्यही त, त्यही हो, कुरमुरेहरू जस्तो स्वाद आयो
नेपालबाट सामानहरू मगाउनु भयो हजुरले यिनीहरू?
स्ट्रबेरी गार्डनमा आउँछ
अँ सबै
यो।
कुरकुरे लेसहरू सबै।
कुरमुरे होइन त यो?
ऊ हो कि करेन्टको पिरोवाला, करेन्टको रातोवाला
ए करेन्ट, ए अँ करेन्ट।
त्यो दिदीले पनि बेच्छ होला नि होइन?
अकबरेवाला मिठो।
रहेछ उसकोमा अलिक महँगो छ।
कुरकुरे त स्ट्रबेरी गार्डनमा पाउँछ कुरकुरे लेजहरू।
हो।
अँ मजाको पाउँछ, नेपाल जस्तो चाहिँ।
नेपालमा केजी हालेर मगाउँदा र यहाँ एउटै एउटै छ।
कति 79 है कति बाट कति मिठो हुन्छ।
कहाँ खोलेको क्या?
म त कति बक्सा ल्याएको, कति बक्सा ल्याएको,
अब आधी आधी हुँदैछ।
के अरे कति सामान मगाउनु भयो हजुरले? मतलब है आमामामा
75 किलो पर्दै।
मैले भन्दै थिएँ नि लगभग 100 केजी जति नै होला भनेर।
मगाउनु भयो होला भनेर। के मगाउनु भएको? मतलब यस्तो
75
अस्ति आएर
यस्तोहरू कपडाहरू होला।
केजी त वाइल्ड ल्यायो होला त।
राति आएर।